अक्क्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, सर्वप्रथम शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको वन्दना गर्न चाहिँ बक्सेका छौँ। अन्तरात्मादेखि देशको वीरता गाउनु हाम्रो प्रमुख दायित्व हो। राष्ट्र रहे अस्तित्व रहन्छ र देशको सुन्दर गरिमालाई संरक्षण गर्नु नेपाली नागरिकको प्रमुख कर्तव्य बन्न जान्छ। एउटा घर एक व्यक्तिको घर भए जस्तै त्यो व्यक्तिको निर्देशनमा घरका सदस्यले कार्यरत कार्यहरूमा अगाडि बढे जस्तै अन्ततोगत्वा देश सबैको साझा घर हो। राजा सबैका अभिभावक हुन् र यही अभिभावकत्व ग्रहण गरेका शासकद्वारा जनतालाई आदेश दिनु र सुशासनको व्यवस्थापन गर्नु त्यो प्रमुख अभिभावकको प्रमुख कर्तव्य हुन्छ। यसरी नै परमात्माको असीम दया कृपाले त्यस देशको आध्यात्मिक, लौकिक, अलौकिक र व्यवस्थित चिजहरूलाई संरक्षित हुँदै जान्छ। दैवीय शक्तिको प्रवर्धन र ऊर्जाले पूर्ण रूपमा साथ दिँदै जान्छ। यसकारण हामीले हाम्रो देशलाई सुहाउँदो, माटोलाई सुहाउँदो केही कुराहरू आज तपाईलाई सुनाउन चाहिँ बक्सेका छौँ। यो देशलाई सुहाउँदा चिज मात्रै गरौँ, भूगोल, परिस्थिति, संस्कृतिलाई हेरेर उचित नीति र ऐन कानुन बनायौँ भने मात्रै देशले सुशासन व्यवस्था गर्न सकिन्छ। त्यसकारण मैले आफ्नो प्रगति विवरण सुनाउँदा राज्याभिषेक लिएको वर्ष दिन गठित सञ्चालित नेपाल सरकारलाई 11 बुँदाको मागहरू तेर्साई बक्सेको थिएँ। सोही मागहरू नेपाली माटोलाई नै सुहाउँदो भएको हुनाले मैले यी मागलाई जायज राखी बक्सेको हुँ। यस माग कुनै पार्टीगत रूपमा राजनैतिक दाउपेचको लागि नभइकन देशलाई सुशासन कायम राख्नका निमित्त हामीले माग राखी बक्सेका हौँ। देशको सुन्दर भविष्य रहे नै राजसिंहासन रहला, अर्थात् प्रधानमन्त्रीको कुर्सी रहला, बोका र कुकुरको जुधाइ रहने संसद भवन पनि जीवित रहला वा नेपालको झन्डा पनि फरफराई जय नेपाल भन्दै सैनिकहरूले वीरता गाइ नै रहलान्। प्रजागण, तर पनि आज हामीहरूले यी सबै कुरालाई निहालेर हेरौँ। किन चाहियो वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल? किन घोषित हुनु पर्यो शान्ति क्षेत्र अधिराज्य देश? म यसको बताउँदछु। शान्ति क्षेत्र घोषित गर्न राजा वीरेन्द्र पनि लागि बक्सेकै थियो। भारतीय षड्यन्त्रले यो शान्ति क्षेत्र हुन पाएन। शान्ति क्षेत्र घोषित गरिहाल्छ कि भनेर पूर्वतिर लागेका ठिटाहरूलाई राजाको बारेमा चाहिने अचाहिने कुराहरूको भ्रम छरियो र देशलाई शान्ति क्षेत्र हुन दिएन। प्रजातन्त्र दिएपछि पनि घोषित गर्ला नि त भन्ने डरले प्रचण्ड जस्ता काम नलाग्ने देशद्रोहीलाई पूर्णतः रूपमा भारतले हतियार सहयोग गर्छ अनि त्यसपछि शान्ति क्षेत्रै हुन पाउँदैन। देशमा कलह र गृहयुद्ध सुरु भएको कुरा त अवगत नै छ। यो कारणले शान्ति क्षेत्र थियो कि हाम्रै देशमा अवस्थित रहेको लुम्बिनी राज्य अथवा लुम्बिनी भागबाट सिद्धार्थ गौतमले जन्म लिई साधना गरी तप गरी शान्तिको सन्देश फैलाई बक्सेको थियो। श्री बुद्ध भगवानको स्वरूपमा स्थापित रहनुभएका शान्तिका अग्रदूत गौतम बुद्धले फैलाई बक्सेको यस कार्यान्वयन गर्नको निमित्त सोही शान्तिको देश भनेर चिनाउनको निमित्त हाम्रो देश शान्ति अधिराज्य हुनुपर्दछ। हाम्रो देश युद्धको बीचमा पनि श्वेत वस्त्र लगाई शान्तिको जल छरी ऋषि महर्षि सैनिकहरू, शान्ति सैनिकहरू पनि हाम्रो देशले पठाउनु पर्दछ कि हाम्रो देश एउटा अनेकताभित्र एकताको सन्देश छर्नेवाला हो। विविधताभित्र एकता, अनेकभित्र एकता छ। बहुल धर्म, बहुल संस्कृति, बहुल समुदायले सुशोभित रहेको, हामी जात भन्दैनौँ, बहुल संस्कृति बहुल समुदायले सुशोभित रहेको यस सुन्दर साझा फुलबारीलाई संरक्षण गर्नु हाम्रो दायित्व हो। त्यसको एक मात्रै विकल्प भनेको हाम्रो देश शान्ति अधिराज्य क्षेत्र, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल हुनुपर्छ। अतः केही व्यक्तिहरू वैदिक सनातन सहितको हिन्दू राष्ट्र भन्ने जुन माग राख्नुभएको छ त्यो माग नाजायज रहेको कुरा पनि जानकारी गराउन चाहिँ बक्सेका छौँ। अब हामी हिन्दू, क्रिस्चियन, बौद्धमा अल्मल्यौँ भनेदेखि कदापि पनि हामी हाम्रो देशको भविष्यलाई सुन्दर मार्गमा लान सक्दैनौँ। अब हामी वेदले सिकाएको मार्गमा जानु उचित मानी बक्सनु पर्दछ। त्यसैले वैदिक अर्थात् वेदद्वारा निर्देशित, सनातन अर्थात् प्राचीन सभ्यतादेखि चलिआएको चलन रीतिरिवाजलाई स्थापित गर्दै धर्म भनेको कर्तव्य, सापेक्ष भनेको कर्तव्यलाई आत्मसात गर्ने राष्ट्र नेपाल हाम्रो देश हो। हाम्रो देश कर्तव्यबाट बहिर्मुख हुन सक्दैन। हाम्रो देशले जनता भए भोको रहेको हेर्न सक्दैन। हाम्रो देश जनतालाई रुवाएर आफ्नो मोज मस्तीमा बस्न सक्दैन। हाम्रो देश जनताको आँसुले जति नुहायो, जनताको रगतले जति नुहायो, अब ऊ कञ्चन रही जनता हाँसेको हेर्न चाहन्छ हाम्रो माटो। त्यसैले हाम्रो माटोलाई सुन्दर बनाउनको निमित्त यस्तो व्यवस्था ल्याउनु उपयुक्त छ। त्यसैले धर्म निरपेक्ष हुनु भनेकै यो देश अत्याधिक रूपमा हानिकारकतर्फ गइरहेको छ कि धर्म बिना कुनै राष्ट्र रहँदैन, कर्तव्य बिनाको सरकार हुँदैन। त्यो त कर्तव्यविहीन बाँदर सरी भयो, हुन पनि हो। कर्तव्य बिनाको सरकार भएर होला, कर्तव्य बिनाको शासक भएर होला आज संसदको रोस्टम जस्तोमा बाँदर, बोका, कुकुरको एकैचोटि भिडन्त भइरहेको छ। वास्तवमा चोरको सरदार बीच कुरा नमिले जस्तो पनि देखिन्छ। मेरा प्यारा देशवासी प्रजागण, मेरो मागहरूमध्येमा स्पष्टीकरण दिन चाहेको गम्भीर कुरा के थियो भने 2072 सालको संविधान खारेज हुनुपर्छ, किनकि यो संविधानले अभिभावक चिनेको छैन। यो संविधानले तोकेको राष्ट्राध्यक्ष राष्ट्रपति 5 वर्षे जुन योजना छ, यो गर्दाखेरि देशलाई ठुलो क्षति हुन्छ। मैले पनि एक ताका सोचेको थिएँ, राजा होस् या राष्ट्रपति होस्, यो 5 वर्ष 10 वर्ष राखिदिएर बरु जनताले चुन्दा ठिक पो हुन्छ कि त भन्ने मेरो मनमा पनि लागेको थियो। शास्त्र पल्टाए काहीँ नभएको जात्रा हुने रहेछ। त्यो झन् देशको लागि ठुलो फजुल खर्च, ठुलो हानि। राष्ट्र अध्यक्ष एउटै हुनेछ, उसको वंश हुनेछ वा वंशबाट सञ्चालित नहुने भए सोही वंशको व्यक्तिले फेरि निर्वाचन वा कुनै पनि परीक्षा विधिद्वारा वा युद्धद्वारा वा वाक युद्धद्वारा वा जनताको चाहनाद्वारा शासक रोज्न भने पाउने व्यवस्था रहेको छ। मेरा प्यारा देशवासी प्रजागण, मैले भन्न खोजेको कुरा, यो देशमा दलीय तन्त्र भयो भने अत्याधिक रूपमा हानिकारक हुन्छ कि अहिलेका राष्ट्र अध्यक्ष यो राष्ट्रमा दलीय तन्त्र भयो भने हानिकारक हुन्छ, किनकि अहिलेका राष्ट्र अध्यक्ष राष्ट्रपति नढाँटिने भन्ने भने नेपाली कङ्ग्रेसको हुनुहुन्छ। उहाँ कङ्ग्रेसको पक्षमा निर्णय गर्न चाहनुहोला, भोलि माओवादीको राष्ट्रपति हुनुहोला, उहाँले माओवादीको पक्षमा निर्णय गर्न चाहनुहोला। आखिर साझा राष्ट्रपति अथवा राष्ट्रपिता, राष्ट्रमाता, राष्ट्रप्रमुख जनताले कहिले पाउने त? प्रधानमन्त्री पनि वास्तवमा भन्ने भने दलबाट निर्वाचित हुनु हुँदैन, किनकि प्रधानमन्त्री वास्तवमा जनताकै छोरा, जनताकै माझमा हुर्किएको, जनताको भावनालाई बुझेको, तर दलगत नरहेकै व्यक्ति हुनुपर्छ। संसद झन् यो प्रतिपक्ष र सत्तापक्ष भन्ने शब्दबाट सदन माथि उठ्नुपर्छ। यो प्रतिपक्ष सत्तापक्ष भनेको त मैले त वक्तृत्वका लागि वाद विवादमा सुनेको थिएँ, यो वाद विवाद जस्तो क्या अलि नसुहाउँदो संसदीय अवस्था भयो, व्यवस्था भएको छ। वास्तवमा सदनमा कुनै पनि खालको पार्टी नराखिकन पार्टीगत सिद्धान्तलाई अन्त्य गरी सदन एक पक्ष हुनुपर्छ, त्यो हो जनपक्ष। जनपक्षले सरकारले गरेको काम अथवा राजा र मन्त्रीमण्डलले गरेको निर्णय ठिक छ या गलत त्यो जनतालाई जानकारी गराउनु र जनताको गुनासो सदनद्वारा पारित गरी मन्त्री परिषद हुँदै महाराज धिराजको सामु पठाउनु र महाराज धिराजको सल्लाह बमोजिम फेरि प्रधानमन्त्रीले कार्यान्वयन गर्नु, यो नै हाम्रो देशको लागि उचित व्यवस्था हुनेछ। त्यसैले राजासहितको पूर्ण प्रजातन्त्र, राजासहितको पनि होइन, राजालाई प्रमुख व्यक्तित्व बनाउँदै पूर्ण प्रजातन्त्रको स्थापना गर्नुपर्छ र दलीय तन्त्रलाई, यो गणतन्त्रलाई अन्त्य गरिनुपर्दछ। प्रजाकै माग प्रजाले नै सुन्ने, प्रजाकै माग प्रजाबाटै चुनित मन्त्री परिषदमा जाने र प्रजाबाट चुनित मन्त्री परिषदले महाराज धिराज राष्ट्र अध्यक्षलाई सोध्ने, उहाँको सल्लाह लिएर जनताको हितमा नयाँ निर्णयलाई लाल मोहर जारी गराए अनि कार्यकारी प्रमुख प्रधानमन्त्रीले कार्यान्वयन पक्षमा लाने। राजा अभिभावक, सदन व्यवस्थापिका, मन्त्री परिषद कार्यपालिका र न्याय परिषद न्यायपालिका, तिनटै कुरा यसरी बलवान भयो भने मात्रै देश अत्याधिक रूपमा सहज हुनेछ। यसकारण 2072 को संविधान हाम्रो नेपाली जनताको आँसु बोलेको होइन। जनयुद्ध भनेको आतङ्कवादको आडम्बरमा र भारतीय दलाली र भारतीय तथा अन्य विदेशी मित्रहरूको आडम्बरमा बनेको हो यो संविधान। यदि यो संविधान नेपालको लागि बन्थ्यो भने 2064 सालको निर्वाचन भइसकेपछि सङ्घीय गणतन्त्र कि के जाति तन्त्र घोषित भइसकेपछि उनीहरूले राखेको 2066 साल जेठ 14मा किन भएन, फेरि 68 जेठ 14मा किन सर्यो, 68 जेठ 14मा नभएपछि 69मा किन सर्यो र 69मा नभएपछि संसद विघटन भयो, त्यसपछि पनि नभएपछि 70मा चुनाव भयो र अनि बल्ल बहलमा संविधान त्यही पनि बल जस्ती जारी गराइयो। यदि नेपाली माटोबाट चाहिँ संविधान बन्थ्यो भने यति लामो समय लाग्थ्यो किन? यदि नेपाली माटोबाट हुन्थ्यो भने 85 भन्दा बढी प्रतिशतले धर्मनिरपेक्ष नराख भनेर सबै आफ्ना आफ्ना क्षेत्रका सदनका सांसदहरूलाई भन्दाखेरि ती सांसदले कानमा तेल किन हालेर धर्मनिरपेक्ष जारी गरे त? नेपाली माटोलाई सुहाउँदो संविधान यो 1% पनि छैन। त्यसकारणले संविधान कता कता ठिक जस्तो देखिने मौलिक हक भए पनि त्यो जनतालाई भुलाउन बाँधिएको चक्रव्यूह जस्तो देखिन्छ। वास्तवमा यही बेठिक संविधानलाई पनि कार्यान्वयन गरेको त कदापि पनि भेटिँदैन। त्यसकारण यो अपुरो, अधुरो र कसैलाई पनि बाँध्न नसक्ने यो पाखण्डी संविधान नेपाली जनताको लागि सराहनीय छैन। दल त हानिकारक नै छ, त्यो त मैले भर्खरै बताइहालेँ।
त्यसैले दलीय व्यवस्थालाई खारेज गर्नुपर्छ भनिएको हो। सम्प्रदाय बाहेक सम्प्रदायभन्दा माथि उठेका साधु सन्तद्वारा राष्ट्रको सुनिश्चित भविष्य, राष्ट्रको सुनिश्चित भावी रेखा कोर्नुपर्छ। राजा महाराजाहरूद्वारा यो प्रबन्धलाई व्यवस्था गर्नुपर्छ, व्यवस्था होइन, व्यवस्था गर्नुपर्छ र पूर्ण रूपमा राष्ट्रको सुदृढ भविष्यको लागि मासिक सन्त सभाको आयोजना गर्नुपर्छ। साम्प्रदायिक र जातीय तथा विभिन्न सङ्गठनहरू देशको लागि हानिकारक छ। भनिन्छ कामीलाई काटे पनि रगत रातो, बाहुनलाई काटे पनि रगत रातो, त्यो कुरा शास्त्रले पनि बोल्छ। त्यसो भए कामीलाई चाहिँ दलित कोटा किन हजुर? दलित भन्ने कुन वेदको कुन ऋचामा लेखिदिएको थियो र आज तपाईँले दलित भन्ने शब्द दिएर उनीहरूलाई आफै लज्जित बनाउँदै हुनुहुन्छ। उहाँहरू दलित होइन, उहाँहरू दलित्रता होइन, उहाँहरू झन् नेपाली खस आर्य समुदायभित्रको एउटा खम्बा हो। उहाँहरू नेपाली माटोभित्र हुर्केको व्यक्ति हो। किन फरक समुदाय बनाएर फरक कोटामा प्रलोभन देखाएर उहाँहरूलाई आफ्नो आध्यात्मिक अधिकारबाट वञ्चित गराउँदै हुनुहुन्छ? त्यसैले यो जातीय सङ्गठन, जनजाति सङ्गठन, दलित सङ्गठन, क्षेत्रीय सङ्गठन, ब्राह्मण सङ्गठन, यी सबै समाजलाई खारेज गर्नुपर्छ। यो सबै सङ्गठनलाई अन्त्य गर्नुपर्छ र एउटा सुन्दर नेपाली समाजको व्यवस्था गर्नुपर्दछ। यसरी त खतरनाक स्थिति सिर्जित भएको छ। देशलाई चिरा चिरा पारेर आज हामीहरूमाथि, हाम्रो शक्तिमाथि आज धावा बोलिए आएका छन्। मैले विगतमा पनि भनेको छु कि मेरो देशको गुमेको दैवीय शक्ति फिर्ता ल्याउन नेपाल सरकारले कदम चाल्नुपर्छ, जसको प्रमुख कदम भनेको भारतको पुजारीलाई नेपालको पशुपतिबाट बाइकट गर्नुपर्छ। सैन्य व्यवस्था दुरुस्त गर्न सुगौली सन्धि र जङ्गबहादुरको पालामा गरेको सैनिक सन्धिलाई खारेज गर्नुपर्दछ। सुगौली सन्धिबाट गुमाएको सबै नेपाल हाम्रै हुनुपर्दछ। पूर्णत रूपमा सबै राज्य व्यवस्था र निकायहरूलाई पूर्णतः व्यवस्थापन गर्नुपर्दछ र पूर्ण ब्रिटिसमा गएका र इन्डियाको गोर्खा पल्टनमा रहेका सबै गोर्खाली वीर योद्धाहरूलाई यहीँ बोलाएर सैनिक व्यवस्थामा उच्च तलबको प्रबन्ध मिलाई सीमा सीमामा, जङ्गल जङ्गलमा, हरेक कुना कुनामा नेपाली सेनालाई एक हातमा राइफल र अर्को हातमा खुकुरी र साथमा गधासहित उपस्थित गराएर राख्न सक्नुपर्दछ र नाकामा कडी कडाउ हुनुपर्दछ। यसो गरे मात्रै देश सुन्दर भविष्यतर्फ अगाडि जानुपर्दछ। नेपाल सरकारलाई हाम्रो खुल्ला चुनौती छ। हाम्रा कुराहरूलाई एउटा नदेख्ने व्यक्तिले त गरेको हो भन्ने हिसाबले सोच्दै हुनुहुन्छ भने बारुद नदेखिएको मन्त्र र शक्तिद्वारा, विभिन्न शक्तिद्वारा, मन्थनद्वारा बालिएको अग्नि कुण्डको अग्नि हुँ म। बारुदको आगो पानीले निभ्न सक्छ, तर मन्त्रको आगो जलले पनि निभ्दैन। नेपाल सरकारका माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, यस आगोलाई चिनेर पहिले शीतलताको साथ वार्ता गर्दै देश र जनताप्रति भविष्य सोच्नुहोस्। यदि देश र जनताभन्दा माथि उठी आफ्ना दलका कार्यकर्ता र भुसिया कुकुरहरूलाई पाल्ने योजनामै यदि नेपाल सरकार लागिरहेको रहेछ भने जनता र दैवीय शक्तिले कहिल्यै पनि तपाईँलाई माफ गर्ने छैन। सच्चिने अब समय नेपालका कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूमा छ र उहाँलाई पूर्ण रूपमा भगवान पशुपतिनाथले सद्बुद्धि दिउन् भन्ने कामना गरी हाम्रा बाणी विराम गरी बक्सन्छौँ। जय नेपाल।